Morning and नमस्ते एभ्रिवान, माइसेल्फ प्रीति गुरुङ र आजको हाम्रो ट्रिप रहेको छ नर्थ अन्नपूर्ण बेस क्याम्प। हाई भनिदेऊ त। अहिले चाहिँ हामी चाहिँ कति, अहिले 6:45, 6:50 जति भयो होला। हामीले चाहिँ यहाँ ठ्याक्क यो जिरोको काउन्टरबाट चाहिँ हामीले चाहिँ अलरेडी टिकट बुक गरिसकेको छ हिजो। अब चाहिँ बस आउँछ, हामी चाहिँ यहाँबाट चाहिँ तातोपानीसम्म चाहिँ बसमा जानेछौँ।
ठिकै भएछ ज्याकेट लगाएको।
And I'm so much excited. हाम्रो चाहिँ सबैलाई होइन एकदम जाने इच्छा भएको, तिमीलाई झन् एकदमै है।
फर्स्ट।
सबभन्दा सानो बहिनी हो कि एकदमै झन् जाने जाने भनेको। अनि पछि हाम्रो चाहिँ बल्ल अहिले टाइम मिलेको छ र हामी जान लागेको। हामी चाहिँ छजना जान लागेको छौँ। जस उस होइन, रमाइलो, थोरै मिठो रमाइलो।
गरम भएर हाम्रो गाडी खोइ कता आउँदैछ?
गाडी चाहिँ आउँछ अब। हामी चाहिँ जाने। खोइ आशिष चाहिँ कता जानुभयो? ओके, अहिले चाहिँ हाम्रो बस पनि आइसकेको छ, हाम्रो सामानहरू लोडिङ हुँदैछ। ल लैजा सामान भयो। ओके, सामान लोडेड, let's go.
Seat number हो कि के हो?
टिकट। ओके, जिबाट जानु पर्यो नि यार। ओ my God, उठिन नि सक्दिनँ त म त। अहिले चाहिँ हामी फर्से भन्ने ठाउँमा यसो सर्ट टोइलेट, लङ टोइलेट के के गर्ने हो गरेर टक्क अब हामी फेरि चढ्दैछौँ। म चाहिँ एकदम मस्त निदाइरहेछ। अहिले चाहिँ हामी बेनी आइसक्यो। अब एकछिनमा चाहिँ बस स्टप हुन्छ, त्यहाँदेखि आफ्टर हामी खाजा खानेछौँ, त्यसपछि फेरि हामी हिँड्नेछौँ। अनि हामी चाहिँ यो के भन्छ, पोखरा टु यो तातोपानीसम्म चाहिँ हामीले चाहिँ बस फेयर 600 रुपिस पर पर्सन चाहिँ गरेको छौँ। हजुरहरू पनि त्यही तरिकाले आउन सक्नुहुन्छ। रिजर्भ गर्नुभन्दा चाहिँ यसरी नै यहाँ हिँडिराख्ने गाडी हुन्छ, त्यो गाडीमा आउन सक्नुहुन्छ। ओके, हामी चाहिँ अहिले बेनी, म्याग्दी बेनी बजार आइपुगेको छौँ। यहाँ चाहिँ यस्तो बजार रहेछ। भयो। कता खाने हो अब खाजा? खाजा कहाँ खाने हो अब? उतै छ नजरा। आया। हाम्रो चाहिँ खाजा नास्ता कार्यक्रम हुनेछ। अब हामी के खाने, कहाँ खाने, अब यता अब अलि मिठो के पाउँछ खानेछौँ। हो, हामी चाहिँ अब यहाँ खाजा खान लागेको। दाइले चाहिँ जेरी हाल्दै हुनुहुन्छ। ए, त्यसरी हो दाइ, ए, त्यो डोनटको डो होला नि है। अब हामी के के खाने हो ल हेरौँ। यहाँ समोसा छ। अनि यो के हो नि, यो पापड जस्तो छ तर के हो थाहा छैन, यो पनि थाहा छैन। यो के हो, यो लखमरी जस्तो तर त्यो पनि थाहा छैन। अन्त के खाने हो? के खाने हो? हामी जाँदा चाहिँ यो खोलाहरूले चाहिँ कहिले पनि नछेक्दो रहेछ। अनि एकदमै ठुलो ठुलो ढुङ्गाहरू, चट्टानहरू रहेछ। यहाँ चाहिँ ढुङ्गा खानी छ होला सायद यहाँ चाहिँ। अब हामी झर्ने ठाउँ पनि आइसक्यो। अब हामी चाहिँ यहाँ लन्च गर्नेवाला छौँ। गुरुङ तातो पानी के पो, तातो पानी के पो भन्दो रहेछ यो ठाउँलाई चाहिँ। ओके, हामी चाहिँ अहिले चाहिँ बसबाट झरेर हामी चाहिँ यो के, यो गुरुङ तातो पानी समथिङ के भन्दो रहेछ यो ठाउँलाई, यहाँ आयो। अब हामी चाहिँ यहाँ चाहिँ लन्च गर्नेछौँ। ओ my God, यहाँको यो के भन्छ यसलाई? ओ, यहाँ चाहिँ यति ठुलो हिमालय होटल पनि रहेछ। अनि हाम्रो सामानहरू चाहिँ अब झार्दैछ। ए, लास्टै धुलो भएछ है।
ठिक भएछ हामी त।
ओ my God.
डिकीमा राखेको त्यस्तै त हो नि। यो यहाँ खसाल्दैछ।
हामीले चाहिँ खानासाना खाइसक्यो। अब हाम्रो चाहिँ यो गाडी लिएर चाहिँ हामीले चाहिँ अब धुम खोलासम्म चाहिँ जानेछौँ। हाम्रो चाहिँ यहाँ सामानहरू लोडिङ हुँदैछ। हजुरहरूले चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ गाडी लिनुपर्छ, रिजर्भ गर्नुपर्छ। यहाँबाट चाहिँ केको गाडी लाग्दैन। हामीले चाहिँ गाडी त्यहाँ राखेर एकछिन चाहिँ यहाँको एकदम राम्रो हेर्नु न कति राम्रो खोला, पानी पनि कस्तो निलो, समुद्र जस्तो कस्तो राम्रो। वाउ।
The Bluetooth device.
Finally हामी चाहिँ हुम खोला भन्ने ठाउँमा आइपुग्यौँ।
कति आत्तिएछ त नि यो गाइड त।
हाम्रो डेस्टिनेसन है यहाँ। ओके, अब चाहिँ हाम्रो हिँडाइ सुरु भयो। अब यहाँबाट चाहिँ वकिङ, हामी 3 घन्टाको वक गर्नुपर्छ। डेन्जर जाडो भयो यहाँ झर्ने बित्तिकै एकदम चिसो फिल भइरहेको। ल हेर्नुहोस् है बाटो चाहिँ, यो खोला सुकेको बाटो हिँडे जस्तो। खै यो त खै कहाँ छ बाटो, यस्तो बाटो पो हिँड्नुपर्छ त खै। ओ my God,
पानी आउने बाटो त
बाटो चाहिँ यस्तो छ। ओ my God,
चार चाहिँ लिपिदिन्छ होला।
त्यो देख्न सक्नुहुन्छ यो व्हाइट व्हाइट यो सबै त्यो खोला के जमेको चिसोले। Oh my God, so much tired. अझै हामी वहाँ पुग्न 1 घन्टा बाँकी छ। यहाँ माथि डाँडामा चाहिँ घाम लागिरह, चिसो छ, उता चाहिँ बादल लागिरह, यता खोला हिउँ जमेको छ, यता घाम लाग्छ। अहिले चाहिँ हामी फुतफुते वाटरफलमा आइपुग्यो। अहिले चाहिँ हामी फुतफुते झरना भन्ने ठाउँमा आइपुग्यो। वा कस्तो राम्रो छ। अनि हामी चाहिँ 1 आवर अझै बाँकी छ माथि पुग्नलाई। अहिले कति बज्यो, कति बज्यो थाहै छैन। ओए के साह्रो हल्लिएको यो पुल। ओ my God, कस्तो दामी छ। चिसो निकै बढिसकेको छ। यो चाहिँ भिडियोमा देखेको भन्दा चाहिँ रियलमा चाहिँ एकदमै राम्रो, एकदमै राम्रो छ। ओ my God, त्यो पानीहरू पनि के यस्तो राम्रो हो। म चाहिँ यहाँ माथि आएँ, साथीहरू चाहिँ अझै तल छ। उयो के गरिरहेछ, कोही यता फोटो खिचिरहेको छ। मेरो भदा चाहिँ त्यहाँ छ, थकै लगाएर खोलिरहेछ। बाटो त त्यस्तो साह्रो उकालो पनि होइन, तर कुनै कुनै ठाउँमा चाहिँ उकालो नै छ। चिसो नै एकदम बढेछ, हातहरू डेन्जर चिसो भएछ। अनि हामी चाहिँ यहाँ आउने बेलामा चाहिँ तातो पानी बोतल चाहिँ हामीले एउटा हेल्पर दाइलाई लिएर आएको छौँ हाम्रो सामानहरू लिइदिनको लागि, किनकि आफ्नै सामान यत्रो झोला भरिसकेको छ, त्यही भएर it is impossible. Okay, आजको हाम्रो वासस्थान चाहिँ यहीँ हुनेवाला छ। यति सानो घर छ, हामी चाहिँ पकाएर यहीँ खानेछौँ, यहीँ सुत्नेछौँ। टेन्ट पनि छ हामीसँग, तर अट्छ भने हामी यहीँ पनि सुत्छौँ। यिनीहरू आउँदै।
अझै माथि हो, यहाँ होइन।
ल अब हाम्रो चाहिँ खाना पकाउनको लागि चाहिँ टक्क लगाएर यहाँ ग्यास चुलो रेडी हुँदैछ।
झोला खोल्न नि मन लागेन, मिर्चा खाने हुन्छ भनेर।
हाम्रो सामानहरू यहाँ छ।
ल अहिले खाने बोटको यो भयो।
अब बाहिर नि पकाउने होइन,
बाहिर पनि पकाउने, बाहिर आगो बाल्ने।
बाहिर यहाँ चाहिँ आगो बाल्ने हो, आगो बाल्ने स्पेस छ। अनि उता धारा छ, अनि टोयलेट छ। अनि हाम्रो कुक साहबले चाहिँ अब खाना बनाउन लाग्नु भएको छ।
हेलो पानी क्या तातो रहेछ पानी।
तातो तातो कफी खुवाउनुहुन्छ उहाँले हामीलाई।
ए भयो के भयो?
अहिले चाहिँ हामी कफी खाँदैछौँ। कुक साहबले चाहिँ टक्क लगाएर अब ओनियन चप गर्दै हुनुहुन्छ।
यो भएन सङ्गीत भएन क्या।
कस्तो भइरहेको दाइ?
रमाइलो एकदम।
रमाइलो हो? बाहिर आगो फुकिरहेको छ।
बोलेन।
र यता चाहिँ हाम्रो दाल पाक्दैछ। ठुलो भयो, अलि सानो गर्नु। अब यहाँ चाहिँ म तरकारी बनाउन लागेको। हाम्रो मस्यौरा आलु अनि यहाँ चाहिँ क्याटकुट गरेको के के छ।
ए पुत्र।
हाम्रो भदालाई त जाडो भएछ अरे आमामा।
क्या गरेर खाँदै ग्यास त?
टिमुरको निकाल्यो, अलिकति तेल हाल्यो यसमा। यो त चटपटे रेडी हुँदैछ, उता दाल रेडी हुँदैछ।
के के खाने भेराइटी
जानमा सबै बोकेर आएको छ हामीले चाहिँ।
हामी अहिले कुन ठाउँमा छौँ हजुर?
के अरे, के अरे यो ठाउँको नाम सम्धि।
सन्धि खर्का। सन्धि।
सन्धि, म त सम्धि भने।
सन्धि खर्कामा हामी अहिले।
म सम्धि भनेको नि मैले त। आलु अलि रातो गरेर भुटम भनेको। पाक्नै मान्दैन उता बाहिर दाईहरू के गर्दा?
बाहिर दाईहरू आगो ताप्दै। हिउँ परेछ भाइ, बाहिर त हिउँ पऱ्यो।
Good morning guys, and this is the next day. अहिले चाहिँ हामी साथी खर्कमा छौँ। यो चाहिँ हाम्रो फर्स्ट, यो हामी यहाँ बस्ने घर हो। अनि हामी चाहिँ जस हामी छजना मात्रै छौँ नि त, त्यही भएर हामी चाहिँ थोरै भएर चाहिँ हामी यही घरमा अट्यो। तर हामी टेन्ट पनि हेरेको छ, सबैले हेरेको छ। अनि तर अहिले अफ सिजनको बेला पनि भयो, अनि त्यही भएर चाहिँ हामी चाहिँ यहीँ अट्यो। अनि हामी चाहिँ टेन्ट लगाएन। अब चाहिँ दाइले चाहिँ आगो बनाउँदै हुनुहुन्छ। हिजोको भाँडा पनि त्यत्तिकै छ, चिसो भएर त्यो आइस परेर बसेको त्यो पानीहरू त। टोयलेटको सुविधा पनि छ। अनि बिचमा यस्तो डाँडा छ, अनि हिउँ परिरहेको छ त्यहाँ। अब चाहिँ हामी ब्रेकफास्ट गर्नेछौँ एकछिनमा, अनि त्यसपछि चाहिँ हामी चाहिँ फेरि माथि लाग्नेछौँ। ओ my God, झन्डै निस्केको भाइ। ए पानी चाहिँ यस्तो आइस परेर बसेको छ। जाडो छ, जाडो। हिजो यो बेलुका चाहिँ यो पातमा सबै आइस आइस जमिसकेको थियो नि त, अहिले त गयो रहेछ। अनि बेलुका सुत्दाखेरि चाहिँ त्यो झनै जाडो जाडो नै भयो, अलिकति जाडो बढिसकेको छ। अब माथि झन् कस्तो हुने हो, अझै जाडो हुन्छ होला। यस्तो चिसोमा बिचरा हाम्रो दाइ चाहिँ भाँडा धुँदै हुनुहुन्छ। Good morning. अनि हाम्रो चाहिँ बिहान बिहान एकदम आनन्दको धुन ओम मणि पेमे सुनिरहेको छ। अब आजको चाहिँ हाम्रो दिन सुरु भएको छ यसरी। एक एकजना हिँड्नुपर्ने हो पुलमा। ए हाम्रो साथीहरू दुईजना काले र खैरे। And here I am. के साह्रो हलेको? Oh my God! तिमीहरू गएपछि म आउँछु। हलिने क्या त्यहाँ डरै लाग्छ त। वेट, थकित हिमाल लेखेको छ। त्यस लगभग कति एक घन्टा चाहिँ हिँड्ने होला, अझै 5 आवर्स बाँकी छ। यो कस्तो राम्रो क्या, यो यस्तो मजाको हुँदो रहेछ फ्लावर टाइपको, कस्तो फोकसै नभएको।
फर्किने के हो?
खाने यहाँ त भोकै लागेन। हाम्रो चाहिँ ल नेक्स्ट रेस्ट के अरे गुफा पेन्ट के हो फाट गुफा फाट गुफा फाट आयो। खाजा खाने होइन अहिले, अघि भर्खर खा अनि भोक लाग्यो हजुरलाई?
ए हजुर, ठिक छ।
कति हिँड्नुपर्छ?
अझै आधी यत्तिकै तलबाट यहाँ।
हिँड न त, भोक लाग्यो हजुरलाई? जाम नत्र।
खाजा खाने ठाउँ पानी पाउन।
फाइनली हामी चाहिँ स्काई केभमा आइपुग्यो। हिँडेर जानुपर्ने रहेछ यहाँ माथिसम्म। बाटो चाहिँ यस्तो छ, कसरी जाने हो?
उहाँ पछाडिको।
हाँ, फोटो खिच्ने?
भिडियो बनाइहाल्छु।
ओके। साथीहरू पछाडि नै छ है। ल अहिले चाहिँ हामी घाम भएको ठाउँमा आइपुग्यौँ। घाममा यो लुगा लाएर हिँड्न सकिन्न, चिसो लगाएर हिँड्नुपर्छ। अब हाम्रो बस्ने पोइन्ट आउनु लाग्यो। यहाँ देख्न सक्नुहुन्छ। कता गयो? यहाँ ब्लू कलरको This one. हिमाल दामी देखेछ होला है त। And here. ओहो, के साह्रो हावा आएको। मुस्ताङको भन्दा नि बढी आउँदो रहेछ कि हावा त। राम्रो राम्रो। अब चाहिँ हामी यहाँ लन्च गर्नेछौँ यो हटमा। कति राम्रो देखेको हो र यो त्यो ढुङ्गाको के भुस्केट रे ठाउँको नाम। हामी चाहिँ आइपुगेर यहाँ रेस्ट गर्दैछौँ। हावा मजाको लागिरहेछ, प्लस घाम पनि लागिरहेछ, आनन्द लागिरहेछ। भदा चाहिँ भर्खर आइपुग्नु भयो, थकित अवस्था, बाटोभरि रेस्ट गरी गरी। अब हामी चाहिँ यहाँ आइज न, कहाँ गएको?
त्यो ज्याकेट त खोले हुन्छ नि।
अरू त आइपुगेकै छैन त, कता गयो हौ? देखेकै छैन। हावा चाहिँ किसिमले आउँदो रहेछ।
भिडियो बनाउँछु है।
Welcome.
हाम्रो दाजुलाई
आउनुभयो भर्खरै।
रेस्ट पोइन्टमा welcome छ। कस्तो भइरहेछ त?
एकदम रमाइलो।
यहाँ आइज। चे चे।
ए ला।
न अन्डा।
यता त यहाँ त एकैछिनमा सेलाउँछ नि होला नि। पाख एकछिन छोराले।
किन रमा त।
डल्लै नदे है, निकालेर दे है।
पाख्न पाखे तेरी तँलाई नै दिने हो।
बिचरा भोक लाग्यो यसलाई।
यो पनि खान्छ।
छड्के आँखाले नहेर लाउनुहोस् हजुर, प्लिज प्लिज प्लिज। हामी चाहिँ रेस्ट गर्दैछौँ है, एकदम थकित अवस्थामा। आनन्द लागिरहेको छ। सबैलाई डेन्जर भोक लागेको अवस्था, बिचरा यिनीहरूलाई पनि भोक लाग्यो।
त्यसले त एकैछिनमा।
अहिले दिने यिनीहरूलाई लास्टमा। Gimme bread please. यहाँ चाहिँ झरना झर्दा झर्दा पुरा आइस भएको छ। हामी खोला खोला हिँड्दैछौँ, आइस पर्दैछ माथि माथि पनि। घाम लागे पनि जाडो नै पर्दैछ है, तर यहाँ चाहिँ Oh my God, यहाँ त चढिकन पनि आउनु सक्दैन रहेछ, एकदमै गाह्रो गाह्रो। बाटो काट्ने ठाउँ पनि छैन, कसरी काट्ने? यहाँ हेर्नुहोस् कस्तो दामी खोला ए आमा। वाउ। हावाले त फोनै खसाउला जस्तो भइरहेको यहाँ त। वाउ। सबै आइस भएको छ।
के है। अहिले चाहिँ हामी सुनखोला भन्ने ठाउँमा आइपुग्यौँ। ल है, हाम्रो दुईजना नि आउनुभएछ। फर्स्ट टाइम हामीले भेटै दुईजनाले, नत्र अरू सबै पछाडि हुन्थे। ओके, अहिले चाहिँ हामी काग भुसुन्डी भन्ने डाँडामा आइपुगेको छौँ र यहाँको दृश्य हेऱ्यो भने त म त टुवा परिसकेँ। यस्तो दामी, वा मेरो पन्जा देखेछ जाडोले। But it's okay. गाइजहरू आउँदैछ यता। अहिले चाहिँ हामी बस्ने ठाउँ पनि आइसक्यो। अलमोस्ट एकदम भेरी नियर हामी चाहिँ। लास्टै जाडो लास्टै, ओ my God. सिगाना आएका छौँ। हाम्रो भरिया दाइ आउनु हुँदै हुनुहुन्छ त्यता। ओइ कति जाडो हो क्या यहाँ त, हामी बस्ने त्यो घर हो। ए भगवान्, घाम पनि नलाग्ने रहेछ। नो, यो हातमा पन्जा नलाइकन भिडियो बनाएको छु। यस्तो काटेछ मेरो हात, यस्तो काटेछ पन्जाले, त्यहाँ फोन क्लिक गर्नै नमिलेर।
यो हेरेर पनि एकदम लाइक गरिदिनु होला भिडियो।
त्यही त
यस्तो दुःख गरेर।
हो नि। ओइ लास्टै काट्यो मेरो त हात। ओ my God, oh no. Okay guys, हाम्रो एकदम धेरै लामो यात्रापछि चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। एकदमै चिसो छ, जाडो छ।
ल भ्यू हेर्न सक्नुहुन्छ।
ए पञ्चकुण्ड
यहाँ तालधरि यस्तो फ्रोजन छ, हामी हिँडे पनि केही हुन्न।
एकदम चिसो छ।
ल यहाँ चाहिँ हाम्रो फुपू,
हिँडेर नि देखाइदिनु।
ल हाम्रो त यहाँ के भन्छ पानी सबै आइस भएर जमेको छ।
यहीँ फुपू, यहाँ हाम्रो दाई। ल
यहाँ चाहिँ अहिले सबै यो पानी जमेर आइस भएको छ। ओइ लोटै केयरफुल है। ओइ अगाडि हिँडेन यताबाट this way.
यता अलि यताबाट छैन त।
तर भ्यू चाहिँ यस्तो दामी छ।
ए छोरा अलिक अगाडि।
ओ my God,
1
खोलो किन कालो आएको त नि?
1 2 3 go.
मलाई त डर लाग्यो यहाँ जान नि, साँच्ची हो भाइ।
त्यता त अलि नजान।
त्यो त नजाउन, त्यहाँ पानी भइरहेको देखेन, किन गएको त्यता?
ल ल ल ल 1 केबाट खिच्यो?
राम्रोसँग खिच्यो भयो। उहाँ पुगेर आउनुभयो।
ल यहाँ चाहिँ यो ताल थियो, यहाँ चाहिँ अहिले चाहिँ सबै जमेर आइस भएको छ। मलाई चाहिँ जान एकदम डर पनि लागेको छ, अनि हल्कै रिस्की पनि हो नि त यसरी जान, त्यही पनि म गएको छु।
हजुरहरूको लागि भनेर रिक्स लिई भिडियो बनाएको छु।
डर चाहिँ लाग्छ लाग्यो, त उता जानै सकिनँ।
मन सक्दिनँ।
ल
ओ नो, भेरी डेन्जर।
लातो बाबु मेरो यहाँ यसरी यसरी यहाँ बस।
यो चाहिँ के अन्नपूर्ण रे? यो अन्नपूर्ण, अनि त्यो अगाडिको, अनि यताको त कुन योवाला?
निलगिरी रेन्ज अनि यतापट्टि निलगिरी सेन्टर,
अब के हजुर भिडियो
एकदम जाडो।
माथि देखिन्छ, माथि निलगिरी।
ए अँ,
थ्री टाढै छोरो यता जान्छ हुन्छ।
हेलो हेलो। ओके, हामीले चाहिँ हल्का भिडियो फोटोहरू क्लिक गरिसक्यौँ र अहिले हामी चाहिँ यो बेलुकाको टाइम भएर यो हिमालय कस्तो गोल्डेन देखिरहेको छ, दामी। अब भोलि बिहान चाहिँ झन् एकदम राम्रो देख्छ। तर जाडो चाहिँ अति नै छ, अति नै यस्तो जाडो छ। ओ my God, कस्तो छुट्टै ठाउँमा आएको जस्तो। ओ my God, कति पहिलादेखिको एकदमै ट्रेकिङ जान लागेको मलाई जुरेकै थिएन, तर योपालि चाहिँ जुऱ्यो। I'm so much happy and see this mountain. Oh my God, it's very near है। वाउ, कस्तो गोल्डन देखिरहेको छ। यहाँ चाहिँ घाम लाएर टल्केको छ, अनि यता चाहिँ घाम गएर अँधेरो भइसकेको छ। अब भोलि चाहिँ हामी फेरि पनि आउनेछौँ यहाँ। र अरू बेला चाहिँ यो जम्ने थिएन अरे। हामी चाहिँ अब यो जाडो महिना भयो नि त, अब त डिसेम्बर हो नि त, अनि त्यही भएर चाहिँ यो चाहिँ सबै जमेको छ। सुरुमा त एकदम डर पनि लागेको थियो कि मलाई त यहाँ हिँड्न त, बट it's okay.
यता छिटो बनाउनु मलाई बनाइदिनु
खाना बनाउँदैछ गाइजहरू, यता हेर्दैछ यिनीहरू कति बेला खाना पकाउँछ र कहिले देला भनेर कुरेर बस्यो। अनि ओइ बाहिर चाहिँ यस्तो जाडो छ, रियलमा चाहिँ यस्तो राम्रो हो।
भातै म
हिमाल सेतो ताराहरू पनि देख्यो, तर क्यामेराले क्याप्चर गर्नु सकेन। अब चाहिँ हामी खाना खान लागेको, त्यसपछि चाहिँ फेरि भोलि बिहानको हाम्रो फेरि यात्रा सुरु हुनेछ। Good night everyone, see you the next day.
निकाल्ने।
Good morning from North Annapurna Base Camp. यो चाहिँ बिहानको भ्यू हो। घाम चाहिँ अझै आइपुगेको छैन।
पानी पर्दैन, पहिलाको पुरानो पुरानो छ नि पहिले खाल्डोवाला।
This is the one. अनि हामी चाहिँ यहाँ बसेको।
डाइरेक्ट।
अहिले चाहिँ हामी खाजा खाँदैछौँ बिहानको, ब्रेड एन्ड सुप। एकदमै जाडो। बिहान साडी ल्याएर फोटो खिचेको, ए भगवान्, उम्न मात्रै सकेको थिएन, जुन चाहिँ जाडो भएको थियो। तर एकदम राम्रो छ यो ठाउँ। दसैँ तिहारमा आयो भने चाहिँ हजुरहरूलाई त्यति धेरै जाडो हुन्न, हामीलाई चाहिँ लास्टै जाडो भयो। अहिले चाहिँ गाह्रो रहेछ आउनु रहेछ। ओके, अहिले चाहिँ हामी के ब्रेकफास्ट गऱ्यो। अब चाहिँ हामी चाहिँ टक्क लगाएर चाहिँ एउटा फोटो क्लिक गर्नेछौँ ग्रुपको। Then after we'll go back down. फेरि एकदमै धेरै रमाइलो भयो, तर जाडो चाहिँ अति नै भयो, but that's fine. यहाँ यो हिउँ नजमेको भए सबै ताल यस्तो निलो देख्थ्यो, तर यो जमेको भएर सबै यो व्हाइट सिमेन्ट जस्तो देखेछ। ओके, अहिले चाहिँ हामी ओह्रालो झरेर फुतफुते खोला भन्नेमा आएको छौँ। उहाँहरू चाहिँ अलि अगाडि आइपुगेर आगो ताप्दै हुनुहुन्छ। म चाहिँ थकित अवस्था। उकालोमा चाहिँ डह्रो हिँड्नु थियो सबभन्दा फर्स्ट, ओह्रालो हिँड्दा चाहिँ सबभन्दा लास्ट। त्यस्तो भयो हालत, म एकदमै थकानमा छु। अब यहाँबाट हामी कति हिँड्नुपर्छ दाइ? अब कति हिँड्नुपर्छ अब हामी यहाँबाट? 1.5। ओके, ओके, फाइनली आउनु लागेको ठाउँ। ओ my God, लास्टै गाह्रो भयो। जहाँ त त्यस्तो उकालोमा गाह्रो नहुने, म ओह्रालो झरेर गाह्रो भयो, एकदमै परिरहेको थिएँ। खासमा त उकालो चढ्नु पनि गाह्रो हुनुपर्ने, सो टफ के। यहाँ हामी जाने ठाउँ, यहाँ चाहिँ आउँछ अब गाडी। ओके, हामी चाहिँ भर्खर जिप क्याच गरेर अब हामी आजको हाम्रो वासस्थान तातोपानीतर्फ लाग्दैछौँ।
The Bluetooth device is connected successfully.
यहाँबाट चाहिँ अब 2 आवर्स लाग्छ हामी तातोपानी पुग्न। हाम्रो चाहिँ बेनी भन्ने ठाउँमा चाहिँ टक्क लगाएर हामी घुमखोलाबाट आएको। यहाँबाट चाहिँ हाम्रो नेक्स्ट गाडीमा चाहिँ हाम्रो सामान सिफ्ट हुँदैछ। अनि हामी चाहिँ भर्खरै डोनट चिया खाएर बसेको। And it's very cold outside. Oh my God.
अब हाम्रो पनि आउनु भयो अब भोला।
Hi!
Donut चिया खाएको देखाए हुन्थ्यो नि, कस्तो होला। खाइसक्यो भन्नुहुन्न कि?
देखाएन, I'm so sorry.